यसो त्यतिखेर चाहिँ अब दिमागमा कहीँ पनि यो एक्टर बन्छु भन्ने चाहिँ थिएन होइन। यस्तो मेरो एक्ज्याक्ट यही रुटिन भन्ने छैन होइन। म सुत्न चाहिँ मजाले सुत्छु, खानाको टाइमिङ त त्यही हो, जति मिलाउनु खोजे पनि हुँदैन, तर सकेसम्म पानी र निन्द्रा चाहिँ भेटाउने ट्राई गर्छु। होइन, त्योभन्दा पनि त्यस्तो अकेजनै आएको थिएन र अहिले चाहिँ ल लगाइदिउँ न त साडी भनेर फर अ चेन्ज। तिहार चाहिँ मलाई सबैभन्दा मनपर्ने फेस्टिभल हो होइन। सो तिहारको लागि हरेक वर्ष 15-20 दिन अगाडि एक्साइटेड हुन्छु। सो यसपालि चाहिँ मेरो एक्साइटमेन्ट डबल छ, किनभने तिहारपछि हिजो आजको कुराको सुट पनि स्टार्ट हुँदैछ र तिहार त रमाइलोको लागि अभियसली एक्साइटेड।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेरिरहनुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म ज्योति उपस्थित भइसकेको छु यो जम्का भेटमा। आज हामीसँग जम्का भेट हुनुभएको छ एकदमै सुन्दरी नायिका, एकदम ट्यालेन्टेड जेविका कार्की। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
आज हामी अब विशेष हिजो आजको कुराको बारेमा नै कुरा गरौँ होइन। तपाईँलाई याद छ यो टेलिसिरियल हेर्नु भएको थियो?
हेरेको थिएँ बच्चामा, एनटिभीमा हुँदा पनि हेरेको थिएँ र कान्तिपुरमा आउन थालेपछि पनि हेरेको थिएँ मैले।
सबै मतलब प्राय हेरिरहनु भएको थियो, त्यति बेला प्रभावित हुनुभएको थियो योबाट?
हेरिरहेको। यसो त्यतिखेर चाहिँ अब दिमागमा कहीँ पनि यो एक्टर बन्छु भन्ने चाहिँ थिएन होइन। त्यही भएर प्रभावित भन्दा पनि हेर्न चाहिँ हेरिन्थ्यो, मेमोरिज चाहिँ छ होइन, तर त्यस्तो इन्फ्लुएन्स भएर यहाँ पुगेको चाहिँ छैन।
के छ त्यस्तो मेमोरी? त्यति बेला त अब हिन्दी सिरियलहरू हेर्ने त्यति माहौल थिएन होइन, टिभी पनि आइसकेको थिएन कतिपय ठाउँमा त। के छ मेमोरी त्यस्तो?
त्यो चाहिँ जहिले पनि फ्राइडे भनेपछि चाहिँ फ्यामिलीसँग बसेर होइन हिजो आजको कुरा हेरिन्थ्यो होइन, किनभने स्याटरडे खुला हुन्थ्यो। अनि त्यसपछि त बाबा मामुले कार्टुन के अरे हिजो आजको कुरा हेरेपछि कतिखेर कार्टुन हेरौँ जस्तो हुन्थ्यो। अनि त्यही हो, त्यो चाहिँ त्यो एक्ज्याक्टली यही यही हुन्थ्यो भन्ने चाहिँ याद छैन होइन, तर मेमोरिज चाहिँ अलिअलि याद।
फाइनल्ली अहिले आएर त्यही फिल्ममा चाहिँ खेल्दै हुनुहुन्छ। कसरी अप्रोच गर्नुभयो उहाँले चाहिँ?
साकारजीसँग चाहिँ मैले पहिला पनि सहकार्य गरेको थिएँ होइन, हामी प्रडक्सनसँगै गरेको थियौँ अनि उहाँसँग एक दुईवटा प्रोजेक्टमा सँगै काम गरेको थियौँ मैले। अनि पुरानो चिनजान थियो। अनि उहाँले आफ्नो फिल्मको लागि त्यो जुन क्यारेक्टर लेख्नु भएको थियो त्यसको लागि अडिसनहरू गरिरहनु भएको रहेछ। अनि उहाँलाई अनि ए यो क्यारेक्टर त जेविकाले गर्छ जस्तो लागेछ, उहाँले कल गर्नुभयो। अनि त्यसपछि मिटिङ भएपछि त्यस मलाई पनि राम्रो लाग्यो, क्यारेक्टर पनि स्क्रिप्ट पनि राम्रो छ, टिम राम्रो छ। अनि त्यसपछि अहिले म यहाँ छु।
कस्तो क्यारेक्टरमा देख्न पाइरहेछ फेरि
यो एउटा पारिवारिक कथा हो होइन। अघि धेरै कुरा त अब साकार दाइले भनिसक्नुभयो। मेरो अपोजिटमा चाहिँ अहिले विनायक क्रिकेट हुनुहुन्छ र मैले मेरो क्यारेक्टर चाहिँ यो विदेश जानको लागि तम्सिने युवाहरूलाई रिप्रेजेन्ट गर्छ। नर्सिङ पढेको केटी विदेश जानलाई तम्सेको, उसकै कथा छ यसमा चाहिँ।
रियल लाइफमा चाहिँ कहिले विदेश जाउँ जस्तो लागेको थियो?
त्यो चाहिँ मलाई कहिले पनि भएन। त्यो लाइफको +2 पास गरिसकेपछि साथीहरू बाहिर जाने त्यो हुन्छ, त्यतिखेर पनि मलाई यो बाहिर जाने चाहिँ कहिले पनि आएन।
यो बाहेक आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही पुरानो काम, म्युजिक भिडियोज, अनि अहिले चाहिँ प्रमोसन गरिदिइहाल्छु। मैले अहिले इन्टेरियर्सको नयाँ सोरुम खोलेको छु जडीबुटीमा, त्यसको इन्टेरियर्स।
के को भनेपछि अब हामी पनि आउनु पऱ्यो हेर्नलाई त्यहाँ होइन, दर्शकहरू जानु होला, जेविकाजीलाई माया गरिदिनु होला। अघि त्यहाँभित्र प्रोग्राम भइरहँदाखेरि चाहिँ एउटा कुरा खुलेको थियो, हिजो आज कुरा गर्दा एक वर्ष जेठी छु भनेर होइन। कसरी मेन्टेन गर्नुहुन्छ आफ्नो दैनिकी के हो तपाईँको?
यस्तो मेरो एक्ज्याक्ट यही रुटिन भन्ने छैन होइन। म सुत्न चाहिँ मजाले सुत्छु, खानाको टाइमिङ त त्यही हो, जति मिलाउनु खोजे पनि हुँदैन, तर सकेसम्म पानी र निन्द्रा चाहिँ भेटाउने ट्राई गर्छु।
आज सजिनलाई कति टाइम लाग्यो? साडीमा देखाएको छु, बिरलै देखिन्छ जेविकाजीलाई साडीमा होइन, सम्हाल्न कतिको गाह्रो भएको छ?
होइन, मैले पनि इभेन्टमा साडी लगाएको चाहिँ फर्स्ट टाइम हो। अलिअलि गाह्रो चाहिँ भइरहेको छ किनभने म एकदम हतारमा निस्केँ होइन। सजिन त्यही लगभग 1 घन्टा भनौँ न, 1-1.5 घन्टै लागिरहेको छ।
सम्हाल्न गाह्रो भएर नलगाउनु भयो साडी?
होइन, त्योभन्दा पनि त्यस्तो अकेजनै आएको थिएन र अहिले चाहिँ ल लगाइदिउँ न त साडी भनेर फर अ चेन्ज।
दसैँ कस्तो भयो?
रमाइलो है दसैँ त अभियसली।
तिहारमा अब के छ प्लान?
तिहार चाहिँ मलाई सबैभन्दा मनपर्ने फेस्टिभल हो होइन। सो तिहारको लागि हरेक वर्ष 15-20 दिन अगाडि एक्साइटेड हुन्छु। सो यसपालि चाहिँ मेरो एक्साइटमेन्ट डबल छ, किनभने तिहारपछि हिजो आजको कुराको सुट पनि स्टार्ट हुँदैछ र तिहार त रमाइलोको लागि अभियसली एक्साइटेड।
दाइ एउटा यता मात्रै खिचिरहनु ल, अलिकति तिहारको बारेमा सोध्छु। तिहारसँग सम्बन्धित आफ्नो कुनै मेमोरी
मेमोरेबल भन्दा पनि मेरो लागि चाहिँ हरेक वर्ष तिहार उत्तिकै एक्साइटमेन्टवाला हुन्छ होइन। तिहारमा बिहानदेखि घर सफा गर्न होस्, त्यो रङ्गोली बनाउन होस्, सेल पकाउन, सो त्यो सबै मेरो लागि चाहिँ एकदम एक वर्ष पनि तिहार मिस भयो भने चाहिँ मलाई वर्षैभरि खल्लो लाग्छ। सो एक्ज्याक्ट यही रमाइलो भन्ने चाहिँ छैन, मेरो लागि चाहिँ होल फेस्टिभलै रमाइलो छ।
दाजुभाइ कति हुनुहुन्छ?
मेरो भाइ छ एउटा, र लकिली मेरो बाबाको साइडमा म मात्रै छोरी हो, सो दादाहरू हुनुहुन्छ।
टिका लाउँदा दक्षिणा रोइ रोइ माग्ने अथवा केही गिफ्ट माग्ने जस्तो केही?
सानोमा चाहिँ गर्थेँ, अहिले चाहिँ गर्दिनँ, किनभने सबैजना बाहिर हुनुहुन्छ होइन, म र मेरो भाइ मात्रै छौँ यहाँ। सो अहिले चाहिँ रोइ रोइ माग्ने त कुरै हुँदैन, तर गिफ्ट चाहिँ मागिरहेको छु।
यसपालि नै डिमान्ड गरिसक्नु भयो कि?
अलि भ्याएको छैन, अब यसपछि चाहिँ गएर डिमान्ड गर्नेवाला छु। Thank you for reminding, यसपछि चाहिँ माग्नेवाला छु।
ओके, अर्को एउटा क्वेसन गर्न चाहन्छु, त्यो चाहिँ केटीहरूको समस्या हो होइन, जस्तो पिरियड भएको बेलामा दसैँ तिहार मान्ने कि नमान्ने भनेर सामाजिक सञ्जालमा पनि एकदम डिबेट भइरहेको छ होइन, तपाईँको ओपिनियन चाहिँ के छ यो विषयमा?
मेरो लागि चाहिँ यो फेस्टिभल, यो ब्लेसिङ लिने कुरामा चाहिँ पिरियडले रोक्छ जस्तो चाहिँ लाग्दैन होइन। लकिली आजसम्म म परेको छैन होइन, तर फ्यामिली ट्रेडिसन हुन्छ एउटा, इनकेस परिहाल्यो भने अब फ्यामिलीको लागि मान्नुपर्छ, तर म यो कुराको चाहिँ अगेन्स्टमा।
धेरै धेरै धन्यवाद। अनि यो हिजो आज कुराको टिममा जसरी काम गर्नुहुन्छ अब होइन, जसरी जान्छ फ्लोरमा एकदम राम्रो भएर आओस्, दर्शकहरूले त्यही अपेक्षा गर्नुभएको छ। तपाईँको एकदम लक लागोस् यो टिमबाट पनि शुभकामना दिन चाहन्छु। हामीलाई समय दिनु धेरै धेरै
धेरै धेरै।
तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।